नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै गन्थन लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरहरूलाई के भन्छु भने नि, धर्ममा एकदम ठगी भयो क्या, धर्ममा एकदम ठगी भयो। अब भन्दै जाँदा यो सिलसिलामा हजुरलाई म हाम्रो छिमेकी राष्ट्र इन्डियाको कुरा गर्छु है त। इन्डियामा हेर्छु त यो अस्ति आजभन्दा 4 दिन अगाडि हैन, 4 दिन अगाडि नारायण साकार श्री हरि, नारायण साकार श्री हरिको चाहिँ आश्रममा हेर्नु त लाखौँ लाखौँ भक्तहरू है आउने क्रममा त्यहाँ अब के भयो कसो भयो, भागदौडमा मान्छे 127 जना त मृत्यु नै भइसक्यो भनेर घोषणा गरिसक्यो त्यहाँको सरकारले हैन। अब यस्तो अनि हामी नि मेन यो हिन्दू धर्ममा किन यस्तो ठगी भइरहेछ, हिन्दू धर्ममा किन हामी अन्धा भइरहेको छौँ हैन, हिन्दू धर्ममा किन हामी चाहिँ यस्तो विघ्न एकदम क्या कस्तो किसिमले चाहिँ अन्धो भएर लागिरहेको छौँ भने नि, तर हेर्नु त त्यहाँ मर्नेहरू धेरै जस्तो महिलाहरू हुनुहुन्छ त्यहाँ। ल हेर्नुहोस्, भागदौडमा मर्नेहरू धेरै जस्तो महिलाहरू हुनुहुन्छ। यस्तो किसिमको अन्धविश्वास भन्ने नि, यो जुन गुरुहरू हुन्छ नि, यो श्रीपाल, केपाल, नागपाल, दिगपालहरू हुन्छ नि, यी गुरुहरू आश्रम खोलेर बस्नुभएका यी गुरुहरू चमत्कार देखाउने। अब त्यो गुरुको कस्ता कस्ता चारवटा चमत्कारहरू छन्। एउटा चाहिँ त्यो त्यहाँको पानी, त्यो आश्रमको पानी खायो भने रोगहरू सबै निको हुने अरे। अनि एउटा चाहिँ अब त्यहाँ कालो चिया खायो, त्यहाँ कालो चिया दिँदो रहेछ अरे आश्रममा। अनि त्यो कालो चिया खाने बित्तिकै एकदम पोजिटिभ ऊर्जा आउने अरे, पोजिटिभ ऊर्जा आउने अरे त्यहाँ। त्यस्तो किसिमको चाहिँ मान्छेहरूलाई भयभीत बनाएको। अब कस्तो क्या हिप्नोटाइज गर्छन् क्या यी गुरु भनाउँदाहरू नि, हिप्नोटाइज गर्छन् हजुरहरूले। अब म यो भन्दै जान्छु। अनि त्यहाँ अर्को चाहिँ के गरिँदो रहेछ भने मर्या मान्छे पनि बिउजाइन्छ अरे। ल अब यही सिलसिलामा मलाई एउटा भिडियो बनाउँ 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 जस्तो लागेको थियो, मैले आज चाहिँ बनाइहालेको अलिकति समय निकालेर। अब मर्या मान्छे पनि अब बिउजाउने अरे त्यो बाबाले। अनि हातमा यसरी सुदर्शन चक्र नचाउने, साक्षात् बाबाको अवतरण रे, भोले नारायणको अवतरण रे। ल हेर्नुहोस् त, सब भगवान् कोही छैनन्, उनै ठुलो रे। ल हेर्नु, इन्डियामा यस्ता बाबाहरू धेरै छन्, गल्लीदेखि लिएर दरबारसम्ममा यस्ता बाबाहरू धेरै छन्। अनि त्यही इन्डियाको सिको नेपालमा आएको। हेर्नुहोस् है, नेपाल जान्छन्, गुरु बनाउँछन्, सिक्छन्, आउँछन्, अनि एउटा सटर खोल्छन् है। अनि यो धर्ममा एउटा दोकान बनाए, एउटा पसल बनाए, एउटा व्यापार बनाए क्या। ठिक छ, हामीलाई अब यो चार वेद हाम्रो वैदिक सनातनमा, वैदिक सनातन धर्म चाहिँ के छ भन्दाखेरि हजुरहरूलाई, अनि त्यो चार वेदमा चाहिँ एउटा सत्य तथ्य ऋषिमुनिबाट लेखिएका ती भगवान्का बाणी हुन्, भगवान्का अक्षर हुन् ती जुन चार वेदमा भएका ती जुन ज्ञानहरू छन् नि, यी चाहिँ भगवान्का बाणी हुन्। ऋषिमुनिहरूले आएर ऋषिहरूले लेख्नुभएको ती बाणीहरूलाई उतारिएको। तर अब आज चाहिँ त्यो बाणीहरूलाई एक पाखा लगाएका छ कि नौटङ्की गराएछ। अब भागवत भन्ने गुरुहरू पनि जहाँ समस्या छ त्यहाँ भागवत लगाइहाल्ने। कसैको घर बनाउनु पर्यो भागवतै, हेर्नुहोस् है, कसैको रोग गर्नु पर्यो भने भागवतै, हेर्नुहोस् है। भागवतमा यति अहिले धन्दा छ धन्दा। र म चाहिँ के भन्छु भने अब यो कलीले जति पनि गुरु हुन्, जति महाराज श्री दिक्पाल हुन्, के के पालहरू हुनुहुन्छ नि, यी सबै आश्रम खोल्ने, मगा मगा हवेली बनाउने, मगा मगा बिल्डिङहरू बनाउने, मगा मगा गाडीहरू चढ्ने है। उनीहरू आफैले बिचरा त्यो हेर्नुहोस् त इन्डियामा एकदम निमुखा निमुखा गरिब, एक आज दिउँसो के अरे बिहान खायो भने बेलुका के खाम, बेलुका खायो भोलि के खाम भन्ने त्यस्तो अवस्थाकाहरूलाई पनि म स्वयं भगवान् नारायण स्वरूप हुँ, म यस पृथ्वीमा अवतरण भएर आएको हुँ, अरू कोही धर्म छैन, मै नै सर्वेश हुँ भन्ने यस्ता बाबाहरू इन्डियामा धेरै हुनुहुन्छ है। हिप्नोटाइज गर्ने। अब भन्दै जाँदा साई बाबा हेर्नुहोस् है, साई बाबाको कुरा पनि आयो। साई बाबामा पनि शक्ति छ, मान्छेलाई शक्ति हुन्छ, एउटा आत्मा स्वरूप भएपछि शक्ति हुन्छ। जबसम्म यो आत्माले लत्याउँदैन, जबसम्म यो शरीर जलेर खरानी हुँदैन, तबसम्म मान्छे शक्तिमानै हुन्छ हैन। एउटा नेगेटिभ शक्ति र पोजिटिभ शक्तिले मान्छे चलाएको छ। नेगेटिभ शक्ति बढी भयो भने मान्छे त्यो अलिकति नेगेटिभतिर लाग्छ, अनि पोजिटिभ शक्ति बढी भयो भने पोजिटिभको थिङ्किङहरू बढी चाहिँ पोजिटिभहरू आउने हो, यस्तो किसिमको छ।
अब हजुरलाई अब साई बाबाको कुरा छु। अब जबकि विश्व ब्रह्माण्डमा नपाउने शालिग्राम कालीगण्डकीमा पाउँछ। कालीगण्डकीको शालिग्राम हाम्रो साई बाबाले आ गरेर यसरी निकाल्नुहुन्थ्यो भनेपछि कस्तो चमत्कार क्या। अब जस्तो अहिले इन्डियाको त्यो हाथरस हो कि के भन्ने ठाउँमा अब उहाँका आश्रमहरू त कति हो कति हो, हेर्नुहोस्। गाडी त अब सिसा त त्यो कालो सिसा, गाडीमा त कालो सिसा भएको ल हेर्नुहोस्। उहाँको ऊ हिँड्दाखेरिको त्यहाँ भक्तजनहरूले उहाँको चरणको धुलो उठाएर शिरमा लाउने कस्ता अन्धभक्तहरू क्या। त्यो त्यस्तो किसिमको वातावरणमा चाहिँ हिप्नोटाइज गरिन्छ कि अनि मान्छेलाई लट्ठ बनाइन्छ। अब जस्तो हजुरलाई भन्दैछ भागवत गीता चाहिँ वाचन गर्दाखेरि दान तपाईँले गरे पनि मैले गरे पनि त्यो दान गरेको कुनै पनि एउटा हातले दियो भने एउटा हातले नथाहा पाउनु भन्छन्, नथाहा पाउनु गरी दिनु भन्छन् दान, शास्त्रमा त्यो भनेको। तर हिजो आज भागवतमा हेर्नुहोस् त, यति चढाउनेलाई यति दोशाला, यति चढाउनेलाई यति शिलामा नाम लेखिन्छ, यतिलाई यति चढाउनेलाई यति प्रमाणपत्र दिइन्छ, यति चढाउनेलाई यति सम्मान गरिन्छ। ल हेर्नुहोस्, त्यो सबै व्यापार भयो क्या। भागवतमा जानु त यत्रो ब्रह्माण्डमा, विश्व ब्रह्माण्डमा शान्ति फैलाउने हाम्रो बुद्ध भगवान नेपालमा जन्मिनु भएको। अनि त्यो भागवतमा तपाईँ गएर सुन्नुहोस् त, बुद्ध भगवानको जय छ, गुरु गोरखनाथ बाबाको जय छ, बागमतीको जय छ, विष्णुमतीको जय छ, इचुमतीको जय छ, ल हेर्नुहोस्, रुद्रमतीको जय छ, ल हेर्नुहोस्, कावेरी सिन्दुरीको जय छ, ल हेर्नुहोस्। सबै इन्डिया जाने, गुरु बनाउने, सिक्ने, आउने, अनि यहाँ आउने, ठग्ने, काहीँ नभएको राजनीतिक पनि यहीँ नेपालमा छ, काहीँ नभएको ठगी पनि इन्डियामा र नेपालमा हो। त्यही इन्डियाबाट आउँछ क्या सबै कुरा, यो विकृतिहरू इन्डियाबाट आउँछ। हेर्नुहोस्, यस्तो किसिमको यी ठेकेदारदेखि लिएर धर्मका ठेकेदारदेखि लिएर भूमाफियादेखि लिएर सबै इन्डियाबाट सिकेर आएका हुन् यी सबै। नेपालीहरू त्यस्ता मुटु भएका छैनन् यी सबै। यी सिकारु गुरु, राष्ट्रगुरुलाई मानौँ न, राष्ट्रदेव पशुपतिलाई मानौँ न, हामी कहीँ तडपेर जानै पर्दैन। कस्तुरी क्या, कस्तुरीले आफ्नै शरीरमा मग मग बास्ना आइरहेको छ, त्यो बास्ना आएको चाहिँ उसले थाहा पाउँदैन, आफ्नो शरीरबाट बास्ना आएको थाहा पाउँदैन। यो बास्ना ओहो यस्तो मिठो बास्ना कहाँबाट आयो भनेर ऊ रन्थनिएर यो ब्रह्माण्डमा खोज्दै हिँड्छ क्या। त्यस्तो मुग्ध मोहमुग्ध पार्ने बास्ना उसकै शरीरबाट आइरहेछ, तर उसलाई थाहा हुँदैन क्या। ऊ त्यो बास्नाको खोजीमा हिँड्छ क्या तडपिएर, ओहो यस्तो बास्ना कहाँबाट आइरहेछ, कुन ठाउँबाट आइरहेछ, कुन चाहिँ जग्गाबाट आइरहेछ भनेर ऊ खोज्न थाल्छ, जबकि उसकै नाइटोबाट आइरहेको हुन्छ। हो, यत्रो विश्व ब्रह्माण्डलाई चलाउने शक्ति यहीँ नेपालमा छ। हेर्नुहोस् त, हामी कहिले यहाँ बुद्ध भगवानको जय भने सुन्नु भएको छ भागवतमा? ल हेर्नु, ओहो त्यहाँ धेरै चढाउन तरर ताली पिटिन्छ, त्यस्तै किसिमको सम्मान गरिन्छ, त्यस्तै किसिमको सम्मान पत्र दिइन्छ, त्यसै गरेर त त्यो के अरे त्यो राम नाम ओढाइन्छ, त्यस्तै गरेर त्यहाँ त्यो के अरे अर्को भन्ने आएन, त्यो यस्तै ओढाइदिन्छ नि, तासको के भन्छ हो त्यो ओढाइदिन्छ, अनि प्रमाणपत्र दिन्छ, शिलामा नाम लेखिन्छ। ल हेर्नुहोस्, जबकि शास्त्रमा के भनिया छ भने यति तिमी दानै गर्ने हो, चन्दा दानै गर्ने हो भने यो हातले दिएर यो हातले नथाहा पाओस् भनेको हुन्छ। ल हेर्नु, अहिले कति प्रचार प्रसार छ धर्मको, बुझ्नु भएन? र जति पनि झुट बोल, जति पनि उ गर, ढाक छोप गर, सबै गुरु गोरखनाथ बाबा शनि रूपको रूपले सबै बाहिर निस्काउनुहुन्छ। जसरी एउटा बच्चा गर्भमा हुँदाखेरि बाहिरबाट केही देखिँदैन, जब अल्ट्रासाउन्ड गरेपछि त्यो बच्चा कस्तो, त्यसको स्वास्थ्य कस्तो किसिमको छ, त्यसको हेल्थ कसरी चाहिँ, त्यसको चाहिँ जुन सास प्रश्वास कसरी चलिरहेको छ भने एउटा अल्ट्रासाउन्डले सब खिच्छ नि भित्रको गर्भभित्रको कुराहरू हो। त्यसैले जति पनि ढाकछोप गरौँ, जति पनि उ गरौँ, अब सब उजागर हुँदैछ। त्यस्तो समय आउँदैछ, जति पनि धर्ममा ठगिएको छ, धर्ममा ठग भएको छ नि, त्यो सब उजागर हुँदैछ, उजागर। अहिले त समस्या, कसैलाई समस्या पऱ्यो कि भागवत, कसैलाई घर बनाउनु पऱ्यो कि भागवत, कसैलाई गाडी चढ्नु पऱ्यो कि भागवत। ल हेर्नुहोस्, यस्तो किसिमको धर्ममा दुकान खोलिएको छ, धर्ममा ठगी भएको छ, हामीलाई अन्ध बनाइरहेछ। अनि एउटा अर्को चाहिँ माता पिता गर्छन् नि, ती सब त्यो जो छ नि अहिले शैतानी शक्तिहरू नि तीव्र रूपमा जागृत भएको छ। शैतानी शक्तिहरू, त्यो शैतानी शक्तिले को को माथि चाहिँ हेभी गरेको छ, त्यस्ता किसिमले चाहिँ एकदममा धेरैमा 100मा 5%लाई देउता आएको हुन्छ। ल अरू सबै ती तडपेका आत्माहरू आएका हुन्छन्, सब पिचासहरू चढेका हुन्छन्, जबकि उनीहरूलाई थाहै हुँदैन। अनि भित्रभित्र उनीहरूलाई खोक्रो बनाइसकेका हुन्छ है। त्यसो भन्दै म आज बिदा चाहन्छु, फेरि अर्को भिडियोमा यस्तै गन्थन लिएर आउँछु। जय नेपाल आमा, जय गोर्खाकाली, जय बाबा पशुपतिनाथ। सम्पूर्ण नेपालीको रक्षा गर्नुहोस् है।